अब हिजो हामी सिलगढीको काम सकेर नभएर घरै फर्क्यौँ। अब आज बोलाउँछु भन्थ्यो, बोलाएको छैन। अब दिउँसोभरि घर बसेर अब अहिले बेलुका चाहिँ यसो हल्का यहाँ जाँदैछौँ। भतिजो, म, यहाँ हाम्रो सागर दाइ, यहाँ समीर। समीर चाहिँ अब यहाँ गाडी ड्राइभ गर्दैछ। अब बिर्तामोडमा गएर यसो केही कार्यक्रमहरू, यहाँ दाजुको प्रेसरको दबाई सकिएको रहेछ। यी यस्तै छ हाम्रो यो चारपानी बेलडाङ्गी, हाम्रो होम टाउन भनौँ न यसलाई, हाम्रो बर्थ प्लेस, हाम्रो होम टाउन यस्तै छ, यस्तै छ। यो चाहिँ हाम्रो बिर्तामोड एरिया आउन लाग्यो। भयङ्कर ठुलो भइसक्यो अहिले बिर्तामोड पनि, हेर्दा हेर्दै विशाल भइसक्यो। यतापट्टि भिडभाड एकदमै, ट्राफिक यताबाट पनि हरेक ट्राफिकले जाम भएर पहिला जस्तो छैन बिर्तामोड। हामी चाहिँ अब यहाँ सेकुवा खाजा खाने भनेर यहाँ आएका छौँ। यहाँ कस्तो पाउँछ हौ सेकुवा?
यो राम्रो हो, सुरुङ्गाको सबैभन्दा राम्रो हो।
खसी पनि पाउँछ?
खसीको सेकुवा पाइन्छ यहाँ, कुखुराको।
खसीको सेकुवा खान आउँदैछौँ हामी। खाजा खाएर अनि घरतिर त जाने होला नि, होइन?
घरतिर जाने, यतातिर छ।
यो हाइवे यता चाहिँ कहाँ पुगिँदो रहेछ? यहाँबाट जाने चाहिँ गाविस। यो ठाउँ दुर्गापुर हो यो। यता गाविस एरिया पऱ्यो। अब यहाँ सेकुवा बनाएको पनि हेरौँ न हामी कस्तो रहेछ। यहाँ हाम्रो भतिज पनि गइरहेको छ। सेकुवा हुँदैछ, सेकुवा धमाधम। यहाँ हाम्रो सरले यहाँ सेकुवा हाल्दै हुनुहुन्छ। गर्मी चाहिँ एकदम हुन्छ होला है?
यो त के हो र, 25 चैत वैशाखमा त झन्।
बाफरे।
अहिले पानी पर्दा हल्का आराम भयो।
गर्मीले पसिनै पसिना आउँदो रहेछ। यहाँ हाम्रो उहाँ सरको पसिनै पसिना। यो चाहिँ केही होइन अरे, चैत वैशाखमा अझ खोलै बग्छ अरे पसिनाको। यो चाहिँ खसीको सेकुवा दुर्गापुरमा। यहाँ चाहिँ अति नै सस्तो पनि, मिठो पनि, अति नै मिठो। यही खाजा खाँदैछौँ आज हामी। यहाँबाट खाजा खाएर लाग्छ। मिठो छ हामी?
मिठो छ एकदमै।
मिठो छ नि? यता कतिचोटि भयो यहाँ?
म यहाँ आएको चाहिँ 105 चोटि भयो।
105 चोटि?
म प्रायः जसो यहाँ आएर खसीको सेकुवा खाइरहेको छु।
मिठो चाहिँ मिठो, ठुल्ठुला चप्पा गरेका, साह्रै मिठो रहेछ। यो चाहिँ हामी अब दुर्गापुर खाजा खाएर हामी दुर्गापुर लाग्यौँ। दुर्गापुर भन्ने ठाउँ यही हो। दुर्गापुर पनि पहिला चाहिँ सानो थियो, अहिले त विशाल भइसकेको छ है दुर्गापुर। योभन्दा अगाडिको, ऊ त्यो अगाडिको पुल तपाईँलाई म जुम गरेर देखाउँछु। त्यो पुल आउँदैछ, जुम गर्नै पर्दैन, आउँदैछ। त्यो पुल चाहिँ बिरिङ पुल हो है, झापाको प्रख्यात पुल बिरिङ पुल, माईधार पछिको एकदम प्रख्यात। यहाँ पनि सेकुवा राम्रो पाउँछ यो फुलबारीमा, यो नर्सरी फुलबारीमा सेकुवा पनि राम्रो पाउँछ।
यहाँ हाम्रो सागर दाजु चाहिँ अब धेरै पटक आएका छन्। यो बिरिङ पुल हो। यो बाटो चाहिँ अब 4 लेनको 6 लेनको हुँदैछ। यो अहिले 2 लेनको मात्र हो, अहिले 6 लेनको बाटो हुँदैछ। यो काम भट्टाभट्टी अगाडि म तपाईँलाई जुम गरेर देखाउँछु। यहाँ काम भट्टाभट हुँदैछ। 6 लेनको बाटो भएपछि सर कहीँ रोकिँदैन। यो आनन्दको चाहिँ हाम्रो यो भतिजो गाडी ड्राइभ गर्दैछ, यता सागर दाइ बसिरहेका छन्। तालो पो देखियो त यिनको त। हाम्रो यहाँ भतिजो यहाँ गाडी चलाएको चलाइछ। यो चाहिँ यहाँ छोराको छेउमा बसेर यहाँ तालु यो त यसो गर्ने त।
तालु त अब उमेरले तालु भइहाल्छ, उता देखा न।
अब हामी लक्ष्मीपुरबाट ठ्याक्कै चारपानीतिर लाग्दैछौँ। हाम्रो चारपानीमा अब अहिले चाहिँ पहिला चारपानी सानो थियो, अहिले चारपानी ठुलो छ। यो घाग्रा पुल मेन पुल यही हो। यही घाग्रा पुलबाट हाम्रो खेत हुँदै उता जान्छ। अब यही घाग्रा पुलको छेउमा एउटा श्री कृष्ण मन्दिर, जय श्री कृष्ण, एकदमै ठुलो छ। म जुम गरेर पनि देखाउँछु, एकदमै राम्रो मन्दिर, जय श्री कृष्ण। श्री कृष्णको मन्दिर यतापट्टि।
एक्सिडेन्ट
हाम्रो ए झापा आमामा लु हेर्नु, अहिले भर्खरै एक्सिडेन्ट भएको, लाइभ एक्सिडेन्ट है। यो चाहिँ लाइभ एक्सिडेन्ट, लाइभ एक्सिडेन्ट हो।
ए पक्रिहाल्छ।
के को एक्सिडेन्ट भन्ने कुरो चाहिँ अब हामीले बुझ्यौँ।
टेम्पू र मोटरसाइकलको।
टेम्पो र मोटरसाइकलको रहेछ। यहाँ सागर दाजुले के को रहेछ अरे?
टेम्पो र मोटरसाइकलको।
टेम्पो र मोटरसाइकलको भन्दै हुनुहुन्छ सागर दाजु।
ओभर स्पिड कहिले नगर्नु,
ओभर स्पिड कहिले पनि नगर्नु भन्दै हुनुहुन्छ सागर दाजु। हुन चाहिँ ओभर स्पिड राम्रो पनि होइन।
ओभरटेक पनि नगर्नु।
ओभरटेक ओभर स्पिड हेरेर ओभरटेक गर्ने हो। अब हामी घाग्राबाट सिधै यो चारपाने, यो सबै सम्पूर्ण चारपाने हो। यो सम्पूर्ण चारपाने, यो हाम्रो होम टाउन हो। यो हाम्रो होम टाउन। अहिले चारपाने हेर्नुहोस् कति ठुलो भयो। आमामामा, चारपानेमा को को हुनुहुन्छ कमेन्ट गर्नु होला है। चारपाने को को हुनुहुन्छ यसो कमेन्ट गर्नु, भिडियो हेरेर कमेन्ट गरिदिनु होला। म तपाईँहरूलाई फलो पनि गर्छु, सबैको सपोर्ट गर्छु, मलाई थाहा पनि हुन्छ।
अब हामी दाहिनेतिर लाग्यौँ।
अब हामी दाहिनेतिर अब आफ्नो घरतिर होम टाउनतिर जाँदैछौँ जहाँ हामी जन्मियौँ।
अब
यी चारपाने बजार भयङ्करै ठुलो छ।
त्यही जानु
यी यो नारायणी राजवंशीको यो ओ त्यो छेउमा हाम्रो प्रयास भान्जाको फोटो स्टुडियो पनि, प्रयास फोटो स्टुडियो। ए नम सूर्य अस्ताउने यता यी कति राम्रो भिडियो आएको छ।
एलइडी लाइट आउँछ।
यहाँ हाम्रो यी सानो हेलो, हामी चाहिँ अब लक्ष्मीपुरबाट चारपाने आउने खण्डमा घरमा यो हाम्रो छोरी स्वामी उप्रेती जो कि युएसएमा बस्दैछिन्, उनले लिएको जग्गा यही धान फलेको हो। यो यहाँदेखि यो धान जति फलेको छ सबै उसले लिएको हो। यही हेर्नलाई कस्तो छ के हुँदैछ भनेर यहाँबाट हामीले एकचोटि तरकारी पनि लगेर खाएको होइन, तरकारी लगेर खाएको होइन, हामीले यहाँबाट आलुहरू लगेर खाइरहेको थियौँ।
आलुहरू
यो छोरी स्वामी उप्रेतीको
यता हस्पिटल बन्दैछ, यहाँ हस्पिटल बन्दैछ।
यो हो र यो साह्रै राम्रो एरियामा उनले लिएका छन्। यहाँ हस्पिटल बन्दैछ। एरिया चाहिँ एकदमै राम्रो एरिया, साह्रै राम्रो एरियामा भाग्यमानी रहेछ यो चाहिँ, जो कि यति राम्रो जग्गा, रुमाले जग्गा भन्छन् यसलाई।
चारपानी मोटचोकमा भन्नु
चारपाने मोडचोकैमा रुमाले जग्गा भेट्नु भनेको राम्रो जग्गा। त्यो लकले फेभर गर्यो भने मात्रै भेटिन्छ। यस्तो चाहिँ
यसलाई बनायो कि अनि यसो गरेर यहाँनिर त्यो बेला बढ्यो नि, यो हाई भोल्टेज हो।
यो
हाई भोल्टेजको अगाडि कहिले पनि जग्गा किन्नु हुँदैन।
यता
हाई भोल्टेज अगाडि किन्नु हुँदैन कहिले पनि।
यता हेर। हामी चाहिँ यो हाम्रो घर हो, यो इन्दिरा दिदीको घर। पहिला मेरो थियो, पछि यो इन्दिरा दिदीलाई दिएको।
किनेछ है त।
अब हामी चैतेबारी जाँदैछौँ छोला खानालाई, छोला खान जाँदैछौँ।
यो हाम्रो सबै ल्यान्डहरू
यही छ है हाम्रो वरपर, यो सबै हाम्रो जमिन हो।
आँखाले देखे जति।
यो आँखाले देखे जति सबै जमिन हाम्रो, यो सबै जमिन हाम्रो बुवाले जोडेको जमिन सबै। यो पनि हो, यो आँखाले देखे जति सबै, यो रोपे जति यो हाम्रो हो। यस्तै छ। अब हामी खाजा खानलाई चैतेबारी जाँदैछौँ। हाम्रो गाउँ चाहिँ यस्तै छ है, यस्तै छ है, आनन्दको छ है, साह्रै रमाइलो छ, पिसफुल छ भनौँ न, पिसफुल, एकदमै पिसफुल गाउँ छ। यहाँ यस्तो छ। ऊ त्यो अगाडिको यो जुम गरेर देखाउँछु तपाईँलाई म। यो पकलबारी हो, यो पकलबारी हो। अब यहाँ पकलबारी चाहिँ किन भन्दाखेरि यहाँ घडीवाल भन्ने चाहिँ एकजना हाम्रो मान्यजन्य मान्छे उहाँ हुनुहुन्थ्यो। अब यो चाहिँ दिनेश पकलको घर हो। यो चाहिँ यो मेरो साथी हो, एकदमै मिल्ने साथी हो। यो घडीवाल पकलको घर हो। अब यतापट्टि आयो सागर पकलले पनि ठुलो घर बनाइरहेछ। यो सागर पकलको घर नयाँ घर भयङ्कर ठुलो बनाएको छ। यो हामी अब चैतेबारी बजार, एकदमै हाम्रो नामन्त बजार। हामीले सागसब्जी जे पनि लिनु पर्दाखेरि यहाँ शनिबार शनिबार बजार लाग्छ र हामी यो बजारमा आएर किनमेल गर्छौँ। यहाँ अति नै हाम्रो भतिजो हात हल्लाउँदैछ, हाम्रो भतिजो हात हल्लाउँदैछ परबाट। अब यस्तै छ है, भतिजोलाई पनि जुम गरेर देखाइदिन्छु है। लोके भतिजो हो यो, यो लोके भतिजो हो। अब घुराएर हाम्रो भतिजोले यता हाल्छ।
के छ हौ तेरो खबर?
चैतेबारी बजार आज अचम्म चाहिँ के छ भने तपाईँहरूलाई देखाउन चाहेको, हिँड्दा हिँड्दै हाम्रो गाडीमा यो सुका है स्वाट्टै भित्र छिरो, साई संरक्षणको खोजीमा थियो कि अब हामी लगेर यसलाई राम्रोसित रेखदेख गरेर ठुलो बनाएपछि उडाइदिन्छौँ, हामी पाल्दैनौँ, थुनाएर चाहिँ राख्दैनौँ।
हाम्रो बुवा
अब अहिले चाहिँ रेखदेख गराएर राम्रोसित राख्छौँ। यो चैतेबारी बजारको आजको सबैभन्दा अचम्म यही हो।
एकदम भेट्न मन थियो गजालाई चाहिँ।
हाम्रो सरको पनि हान्यो।
भक्तपुरमा
अब यी हामी चाहिँ यो चैतेबारी
करुवा बनाउँथ्यो भन्थ्यो मलाई पहिला।
चैतेबारी यो छोला पार्ने ठाउँ हो।
धेरै वर्ष भयो त्यो करुवा बनाउनुहुन्थ्यो नि पितला करुवाहरू।
यहाँ चाहिँ हामी उहाँ हाम्रो भाइ बहिनी यहाँ चाहिँ छोला साह्रै मिठो पाउने हुनाले हामी जहिले आउँछौँ।
चटपटी खाइदिनु न मलाई त, हाफ प्लेट चटपटी पाइन्छ।
हामीलाई पढाउने सर, हाम्रो सर माननीय सर उहाँ हुनुहुन्छ। यतापट्टि सागर दाई, यहाँ हाम्रो भतिजो यो।
भोलि चटपटी बनाइदिनु न मलाई सुक्खा।
यतै छ